यो भिडियो देख्दा एकदम मन रोयो हैन, मेरो नमजा पनि लाग्यो हैन। देशमा अझै पनि हेर्नु त, यो एउटा देशलाई चाहिँ एउटा यो अवस्थामा पुर्याउने माओवादी पार्टीलाई त सिधाइदिइहाल्यो यो के अरे प्रचण्डले। माओवादी पार्टीलाई सकाएर पनि अझै यसले देश सकाउला भनेर यो छेपारो बनेर फेरि रुकुम रोडमा पुगेको छ। यहाँ हेर्नु न सामन्ती यो मान्छे, यो यहाँ हेर्नु त, यो एउटा लग्जरी गाडी, एउटा अहिलेको चाहिँ ल्यान्ड क्रुजर प्राडो V8 अथवा कुन चढिरहेको छ यो गाडी हैन, जुन गाडीको अहिलेको मूल्य नै कुरा गर्ने भने 6-7 करोड पर्न आउँछ। अनि यसमा चढेको छ। अनि हेर्नु यहाँ हाम्रो नेपालको सिपाहीहरू, प्रहरीको दाजुभाइहरू, अनि यस्तो भाइमा र देशमा चाहिँ 17,000 माराको चाहिँ हत्याराको चाहिँ अघि पछि बडीगार्ड बन्न हेर्नु बिचरा आफ्नो स्वास्थ्य चाहिँ आधा यसले आधा स्वास्थ्य बिग्रिसक्यो यसको के, यो धुलो माटोले के। अनि यसरी चाकरी गरेर कहिलेसम्म हिँड्ने, कहिलेसम्म चाकरी, यो अवस्था छ के है। अन्याय अत्याचार हैन हरेक कुरा के, यो देख्दा साह्रै नमजा लाग्छ मलाई हैन। यो व्यतिथिलाई चाहिँ छल्नको लागि, यो व्यतिथिलाई चाहिँ निर्मूल पार्नको लागि पनि तपाईँहरू सबैजना एकजुट भएर नयाँ पार्टीलाई भोट गर्नुपर्छ। सबैजनाले यो भिडियो धेरै सेयर गर्नुहोला।